नमस्कार, कार्यक्रम समय संवादमा यहाँलाई स्वागत छ। म गणेश निरौला। कार्यक्रम समय संवादमा हामी समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्दै आइरहेका छौँ। कार्यक्रम समय संवादलाई तर्रा एफएम 102.8 मेगाहर्जबाट यस प्रदेश तथा आसपासका क्षेत्रमा सुन्न सकिनेछ। त्यस्तै मनमनको अनलाइनमा पनि हेर्न सकिनेछ। र कार्यक्रम समय संवादमा आज हामी साँच्चै पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि नेकपा, जसले प्रधानमन्त्रीले नेकपा कै प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्रीले संसद विघटन गरेपछि नेकपामा दुईटा समूह खडा भएको छ र एउटा समूहले आन्दोलन गरिरहेको छ। आज हामी कार्यक्रम समय संवादमा आन्दोलन किन, यसको औचित्य के, अनि अब देश कता जान्छ, अथवा नेकपाको एउटा समूह जुन आन्दोलनरत छ यो समूहको निष्कर्ष के हुन सक्छ, यो समूहको आन्दोलन कतातिर जान्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग अतिथि हुनुहुन्छ नेकपाका प्रदेश समिति सदस्य हुनुहुन्छ शिब कुमार ढागी। उहाँसँग यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ गणेशजी, एकदमै आराम कुशल।
आरामै हुनुहुन्छ? दैनिकी कसरी चलिरहेको छ?
दैनिकी चाहिँ अब दुई तिनवटा काममा केन्द्रित भएर अगाडि बढिराखिएको छ। एउटा चाहिँ म एउटा सहकारी क्षेत्रमा काम गरिरहेको छु। सहकारी मार्फत आज हामीले कृषि फार्म सुरु गरेका छौँ, कृषि कलेज सुरु गरेका छौँ, त्यहाँ अलिकति समय लगानी गर्ने गरेको छ। दोस्रो, अब राजनीतिमा पनि अब त्यत्तिकै सक्रियतापूर्वकै सहभागी भइन्छ। त्यसो हुँदाखेरि साथीभाइ भेटघाट, अहिले त झन् अब आन्दोलनको समय छ, मिटिङ, बैठक, भेला, प्रशिक्षण, आन्दोलनका कार्यक्रम, यी सबैलाई व्यवस्थापन गर्दै अगाडि बढिरहेको अवस्था छ।
हामी आज चाहिँ नेकपाको जुन समूह छ, प्रचण्ड र माधव कुमार नेपालले नेतृत्व गर्नुभएको छ जुन समूहको, यो समूहको गतिविधिका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र खास गरी आन्दोलन किन?
मुख्य चाहिँ अघि तपाईँले पनि सुरुमै पनि भन्नुभयो, पुस 5 गते जुन नेकपाकै नेतृत्व जसले केपी ओलीले गरिरहनु भएको छ, उहाँ पार्टी अध्यक्ष पनि हो र उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। यो मलाई लाग्छ कि कसैले पनि यस्तो अनुभूति अनुमान गरेका थिएनन्। उहाँको पक्षमा करिब करिब 2/3 बहुमतको नजिकको नेतृत्व उहाँले गरिरहनु भएको थियो। तर उहाँले यो अहिले पार्टीभित्रैबाट असहयोग भयो भन्ने एक सेन्टेन्समा असहयोग भएको नाममा उहाँले चाहिँ संसद विघटन गरेर जो हुँदै नभएको र गर्दै नगरिने खालको चाहिँ एउटा वैशाख 17 र 27 गतेको चुनाव घोषणा गर्नुभयो। यो चाहिँ एउटा अस्वाभाविक, असंवैधानिक, अलोकतान्त्रिक, काहीँ कतैबाट नाप्दाखेरि पनि यो तपाईँको चाहिँ त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा हेर्नै नसकिने खालको जुन गर्नुभयो, यो चाहिँ यसका विरुद्ध अहिले हामीले चाहिँ खास गरिकन नेकपा त्यहीँभित्र मूल पार्टीको चाहिँ मूल टिम, खास गरिकन केन्द्रीय समिति पनि जुन 414 मध्ये 2/3 भन्दा बढी केन्द्रीय समितिले चाहिँ यसको विरोध गर्दै आइरहेको छ र यसको अहिले चाहिँ जनतामा पनि मेचीदेखि महाकालीसम्म यसको व्यापक जनलहर पनि सृष्टि भएको छ।
प्रधानमन्त्रीले संसद विघटन गरे सँगसँगै नेकपाको प्रचण्ड माधव समूहले चाहिँ प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने र आन्दोलनका कार्यक्रम गर्ने अनि सडकमा आउने काम गर्यो। यो चाहिँ नेपालको इतिहासमै पहिलो पटक होला है, सत्ता पक्षले नै प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव गर्नु अनि सत्ता पक्षले नै आन्दोलनको कार्यक्रम गर्नु।
यस्तो छ, सत्ता पक्षले अविश्वासको प्रस्ताव त्यति बेला गर्यो जति बेला तपाईँको चाहिँ पार्टीको अध्यक्ष र प्रधानमन्त्रीले पार्टीको परामर्श बिना व्यक्तिगत रूपमा, व्यक्तिगत महत्त्वाकांक्षाका आधारमा लोकतन्त्र र यत्रो नेपाली जनताले रगत पसिना आँसु बगाएर ल्याएको बनाएको संविधानका खिलाफमा होइन, उहाँले चाहिँ संसद विघटन गरिसकेपछि बल्ल त्यसको चाहिँ काउन्टरमा अविश्वासको प्रस्ताव दर्ता भएको कुरा चाहिँ हामी सबै जगजाहेरै छौँ, पहिलो कुरा। त्यस कारणले हामीले जुन बेला पार्टीभित्र एउटा सहज स्थितिमा, अवस्थामा या तपाईँको चाहिँ विवाद भइरहेको बेलामा पनि यो खालको चाहिँ अविश्वासको प्रस्तावको कुरा चर्चा थिएन। भयो कति बेला भने जब उहाँले त्यो कदम चाल्नुभयो अलोकतान्त्रिक, मैले अघि नै भने कि त्यस पछाडि यो कदम अगाडि बढिएको हो। दोस्रो कुरा के छ भने अब संविधान नै मासिने अवस्थामा त्यहाँभित्र अरू व्यक्ति र समूह भन्ने कुरा चाहिँ के हो भने गौण हुन्छन् होइन। त्यसो भएकाले गर्दाखेरि आजको यो देशको परिस्थिति भनेको के हो भने हामीले होइन लामो समयदेखि नेपाली जनताले लडेर ल्याएको यो सामान्य ढङ्गले बनेको संविधान होइन, त्यत्तिकै राजतन्त्र समाप्त भएको पनि होइन। त्यस कारणले हामीले लामो यो चाहिँ के भने इतिहासका विभिन्न कालखण्डमा विभिन्न पार्टीहरूले, विभिन्न सङ्घ सङ्गठनहरूले, विभिन्न जाति जनजाति सबैले नेतृत्व गर्दै आन्दोलन गर्दै चाहिँ आज हामीले चाहिँ के भने संविधान सभा मार्फत संविधान निर्माण गर्यौँ। आज त्यो संविधान नै धरापमा पारिदिनु भयो उहाँले। त्यस कारणले आज मलाई लाग्छ कि मेचीदेखि महाकालीसम्म नेकपाको मूल टिम, मूल नेतृत्व, खास गरिकन केन्द्रीय समितिमा पनि 2/3 छ र त्यस मातहतका कमिटीहरूमा पनि मलाई लाग्छ कि गुटका हिसाबले केपी ओलीका मान्छेहरू पनि छैनन् होइन, छन्, तर के हो त भन्दाखेरि पार्टीगत हिसाबले, साङ्गठनिक हिसाबले उनीहरू छैनन्। अहिले पनि आधिकारिकताका हिसाबले कहीँ पनि उपस्थित छैनन्। जबरजस्ती सत्ताका भरमा होइन मान्छेलाई के भने पद प्रतिष्ठा दिएर, तपाईँले अहिले भर्खरै देख्नुभयो मान्छेलाई के भने देशव्यापी रूपमा सुकुम्बासी आयोगको नाममा तपाईँको चाहिँ देशव्यापी चाहिँ मान्छेहरूलाई पद दिएर मान्छेलाई आकर्षित गर्ने होइन, जुन ढङ्गले चाहिँ बाहेक उहाँहरूको त्यो साङ्गठनिक हिसाबले पनि समाप्त भइसकेको अवस्था छ। त्यस हिसाबले अहिले आन्दोलनको चाहिँ यो बाध्यता हो कि यो मात्रै होइन, आज तपाईँलाई थाहा छ अरू इतर पार्टीहरू पनि जस्तो सङ्घीय समाजवादी भयो, त्यस पछाडि गएर नेपाली कङ्ग्रेस भयो र अरू पार्टीहरू पनि यसको विरुद्ध, अरू नागरिक समाज होइन सबै पनि के हो भने यो केपी ओलीको अलोकतान्त्रिक र तपाईँको अलोकतान्त्रिक क्रियाकलापका विरुद्ध सडकमा आएका छन्। अब त्यसको नेतृत्व अहिले फरक फरक ढङ्गले भइरहेको अवस्था छ। मलाई विश्वास छ यो एउटा अब समय सन्दर्भसँगै होइन एउटा ठुलो जनआन्दोलनको रूपमा, एकीकृत, केन्द्रीकृत र व्यवस्थित जनआन्दोलनको रूपमा यो अगाडि बढ्छ। नेकपाको अहिलेको चाहिँ प्रचण्ड नेपाल समूह पार्टी, त्यस पछाडि गएर नेपाली कङ्ग्रेस, अरू साना ठुला सबै पार्टीहरू पनि एक ठाउँमा उभिएर यो अलोकतान्त्रिक कदमको प्रतिरोध गर्छन् भन्ने मैले बुझेको छु।
तर कुरा यथार्थ यो हो कि एउटा उखान छ नि, बिरालोलाई ढोका थुनेर चाहिँ लखेट्न खोजियो भने आफ्नैप्रति आक्रमण गर्छ भन्ने उखान छ। त्यस्तै प्रचण्ड माधव समूहले चाहिँ केपी ओलीलाई ढोका थुनेर चाहिँ लखेटेको त हो नि, यो विभिन्न समयमा छलफल त भए, तर यहाँको मुखबाट सुनौँ न, यहाँलाई के लाग्छ?
जस्तो तपाईँले रिफरेन्सको उदाहरणको रूपमा केही दिन सक्नुहुन्छ त यो विषयमा चाहिँ प्रचण्ड र नेपालले केपी ओलीलाई लखेटे भन्ने कुरामा? मलाई लाग्छ कि कसैले एउटा पनि त्यस्तो उदाहरण दिन सक्दैनन् जहाँ चाहिँ केपी ओलीलाई माधव प्रचण्डले लखेटे भनेर। बरु के हो भने माधव र प्रचण्डलाई केपी ओलीले होइन पार्टीको अध्यक्ष र प्रधानमन्त्रीको हैसियतले कहिल्यै उहाँले के हो त भन्दाखेरि त्यो आफू समान हैसियत राख्ने पार्टीकै अर्को अध्यक्ष र विगतमा पार्टीको लामो समय नेतृत्व गरेको र प्रधानमन्त्री पनि भइसकेको माधव नेपाललाई उहाँले काहीँ स्पेस दिन भएन र दिनै चाहनु भएन। तपाईँ यसो यो 3 वर्षको कार्यकाल उहाँ प्रधानमन्त्री हुनका लागि मात्रै त्यतिखेरको पार्टी एकता पनि तपाईँ यसो हेर्नुभयो भने जुन नेकपा माओवादी र चाहिँ नेकपा एमालेको एकता पनि उहाँका इन्ट्रेस्टमा, त्यो इन्ट्रेस्ट भनेको के भने प्रधानमन्त्री हुनका लागि मात्रै होइन। यो खालले चाहिँ
तर यहाँले यसो भनिरहँदाखेरि जस्तो के देखिन्छ भने देश चाहिँ प्रधानमन्त्रीले चलाउनु पर्नेमा पार्टीले प्रधानमन्त्री चलाउने अनि प्रधानमन्त्रीलाई देश चलाउन लगाउने योजना त हो नि त।
यस होइन, यस्तो हो, त्यो त के हुन्छ भने पार्टीले घोषणापत्र बनाउने, त्यो घोषणापत्रका आधारमा चुनाव लड्ने, त्यो घोषणापत्रका आधारमा चुनाव जित्ने, अनि त्यो घोषणापत्र अनुसार हिँड भनेर भन्न नपाउने त्यस्तो पनि काहीँ लोकतन्त्रमा हुन्छ? त्यो कुनै पनि तपाईँको चाहिँ नेपालमा मात्रै होइन, यो अन्तर्राष्ट्रिय मान्यता, यो चाहिँ तपाईँको संसदीय व्यवस्थाभित्रको के हुन्छ भने जब पार्टीको नेतृत्व गर्दै पार्टीले चुनावी घोषणापत्र, त्यो घोषणापत्रका आधारमा होला नि त नेपाली जनताले मतदान गरेको त। त्यसो हुँदाखेरि त त्यो घोषणापत्रकै आधारमा चाहिँ अगाडि बढ, काम गर, घोषणापत्र अनुसार अगाडि बढ भन्दाखेरि तपाईँको चाहिँ त्यो चाहिँ प्रेसर हुन्छ, त्यो दबाब हुन्छ, त्यो चाहिँ असहयोग हुन्छ, त्यो त सहयोग हो
तर घोषणापत्र अनुसार काम गर्नका लागि भन्दा पनि झगडा चाहिँ कहाँ देखिन्छ भन्दाखेरि को मान्छे मेरो बढी भयो नियुक्ति, को मान्छे कम भयो अथवा फलानालाई नियुक्ति गर्ने त्यो भएन भन्ने कुरामै झगडा देखिन्छ नि।
होइन। त्यो त यस्तो हो, अघि नै पनि मैले तपाईँलाई भने एउटा तपाईँको चाहिँ उहाँले नेकपाको नेतृत्व गर्नुभएको छ र उहाँ अध्यक्ष हुनुहुन्थ्यो केपी ओली, सँगसँगै त्यो नेकपाको नेतृत्व गर्दै पुष्पकमल दाहाल प्रचण्ड पनि अध्यक्ष हुनुहुन्थ्यो र त्यो पार्टीमा अरू तपाईँको चाहिँ दुईजना प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू र पार्टीको नेतृत्व गरिसकेका माधव नेपाल र झलनाथ खनालहरू पनि थिए। तपाईँ हामीले के बुझौँ भने स्पेस त हरेक मान्छेले खोज्छ नि, होइन, स्पेस हरेक मान्छेले खोज्छ, हरेक समूहले खोज्छ। यदि स्पेस खोजेन भने त तपाईँको चाहिँ त्यो पनि हुँदैन। त्यहाँ चाहिँ के भने स्पेस खोज्ने भनेको त्यहाँ पदका लागि कुरा थिएन, होइन। मुख्य कुरा त के थियो भने अहिलेको व्यवस्थालाई सफल पार्नका लागि खास गरिकन हामीले नेपाली जनतासँग मत मागेको पहिलो एउटा विषयवस्तु के हो भने हामी राजनीतिक स्थिरता दिन्छौँ भन्ने थियो। त्यही आधारमा मत आएको थियो। राजनीतिक स्थिरताका जगमा विकास र समृद्धि भनिएको थियो। अब आफ्नो र गुटको मात्रै समृद्धिमा लागिसकेपछि त होइन, त्यो गुट होइन, गुटभन्दा बाहिर निस्किनु पर्यो भनेर भन्ने कुरालाई त हामीले सबैले स्वाभाविक रूपमा लिनु पर्यो नि गणेशजी।
अनौठो कुरा चाहिँ के छ भने नेपाली जनता भ्रममा परेका कुरा, अनौठो कुरा यो यहाँले अलिकति प्रश्न पारिदिनु होला। जुन बेला नेकपा बनिसकेको थिएन, अलग अलग पार्टी, त्यो बेला माओवादी केन्द्रबाटै अनि एमालेबाटै नेताहरू चुनाव लड्नुभयो, जित्नुभयो, सहकार्य भयो। त्यसपछि उहाँहरू चाहिँ सांसद बन्नुभयो, प्रधानमन्त्री दुई तिहाई ल्यायो नेकपाले। त्यो बेला दुईटै समूह मिलाएर दुई तिहाई भयो। जुन बेला प्रचण्ड सहितको टिम चाहिँ हँसिया हतौडा चुनाव चिन्ह लिएर चुनावमा गएको थियो र अहिले प्रचण्ड नेतृत्वको नेकपा चाहिँ सूर्य चिन्ह मलाई चाहिन्छ भनेर चाहिँ माग गरिरहेको अवस्था छ, आन्दोलन गरिरहेको अवस्था छ, निर्वाचन आयोगमा विचाराधीन अवस्थामा यो इस्यु छ। अर्कोतर्फ जुन बेला माओवादी सशस्त्र युद्धमा, जनयुद्धमा थियो, त्यो बेला चाहिँ आफ्ना सेना बनाएको थियो। अहिले आएर प्रधानमन्त्री, त्यो बेला प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीले माओवादी चाहिँ केही शक्ति पनि होइन भनेर भन्नुहुन्थ्यो र उसले बनाएका सेना चाहिँ अहिलेका प्रधानमन्त्रीले माया गर्नुभएको छ, चाहिँ सेना हाम्रो हो भनेर लाग्नु भएको छ। अचम्मको कुरा चाहिँ जसले सूर्य चिन्हमा अहिलेसम्म चुनावै लडेको छैन उसलाई सूर्य चिन्ह चाहियो, जसले जनमुक्ति सेना केही होइनन् नि भारेभुरे हुन् भनेर हिँड्नुहुन्थ्यो, अब अहिले उहाँलाई चाहिँ जनमुक्ति सेना चाहियो क्या। अचम्म यहाँनिर छ, कसरी नेपाली जनताले के बुझ्ने?
यस्तो हो, सूर्य चिन्हको प्रसङ्ग चाहिँ कस्तो हो भने हिजो सही कुरा हो, नेकपा माओवादी हुँदाखेरि प्रचण्डको नेतृत्वमा गोलाकारभित्रको हँसिया हतौडामा रहेर चुनाव चिन्ह रहेर निर्वाचन लडेको र त्यो चुनाव चिन्हकै आधारमा नेकपा माओवादीले तपाईँ हामीले प्रत्यक्ष देखेका छौँ बहुमत सिट, प्रत्यक्षमा बहुमत सिट समेत जितेको र हामी मतदान गर्ने नेपाली नागरिक हामी छँदैछौँ। अब जब तपाईँको चाहिँ 74 सालमा पुगिसकेपछि त्यो गोलाकारभित्रको हँसिया हतौडा लिने नेकपा माओवादी र तपाईँको चाहिँ सूर्य चिन्ह 48 सालदेखि लगातार सूर्य चिन्ह लिँदै आएको नेकपा एमाले बिचमा एकता भयो। एकता भइसकेपछि त्यहाँ के सम्झौता भयो त भन्दाखेरि अब अहिले चाहिँ नेकपा माओवादीलाई पनि पुरानो, नेकपा एमाले पनि पुरानो, नेपाल कम्युनिस्ट पार्टी बन्यो र नेपाल कम्युनिस्ट पार्टीको चुनाव चिन्ह चाहिँ के हो त भन्दाखेरि सूर्य लिने भन्ने कुरामा के हो भने सर्वसम्मति भइसकेपछि त्यो चाहिँ त्यो सूर्य चिन्ह प्रचण्डले लिएको भन्दा पनि के हो त भन्दाखेरि त्यति बेलाको चाहिँ दुईटा पार्टीको एकता प्रक्रियासँगै सूर्य चिन्हमा चुनावमा जाने भनेर निर्णय गरिसकेपछि अब त्यो पार्टी जहाँ चाहिँ तपाईँको चाहिँ बहुमत, तपाईँले अहिले पनि भने हाम्रो नेकपाको अहिले 441 जना मध्ये झन्डै झन्डै तपाईँको चाहिँ 300 भन्दा माथि चाहिँ केन्द्रीय समिति, त्यो चाहिँ यो कुनै अप्रमाणिक कुरा होइन, प्रमाणिक हिसाबले तपाईँको चाहिँ 300 जना भन्दा माथि केन्द्रीय सदस्यले निर्वाचन आयोगमा आफ्नो हस्ताक्षर आवश्यकता पर्दाखेरि सशरीर उपस्थिति हुने भनेर एक दिन अगाडि मात्रै नेपाल र प्रचण्ड दुवैजना निर्वाचन आयोगमा गएर होइन आवश्यकता अनुसार सशरीर उपस्थित हामी हुन तयार छौँ भनेर उहाँहरूले दर्ज गरिसकेको विषय भएकाले गर्दाखेरि अब यसरी हाम्रो चाहिँ के हो भने दल सम्बन्धी ऐन कानुन अनि त्यस पछाडि हाम्रो संविधान सबैले के भन्छ त भन्दाखेरि जता बहुमत छ, जता तपाईँको चाहिँ मेजोरिटी छ त्यतैतिर चाहिँ त्यो रहन्छ भनिसकेपछि अब प्रचण्डले सूर्य चिन्ह पाऊँ भन्ने भन्दा पनि त्यो त स्वतः त्यो दलको अधिकारको कुरा हो, यो कुनै प्रचण्डको कुरा होइन, नम्बर एक।
होइन, सरसर्ती हेर्दाखेरि
दोस्रो कुरा, अर्को कुरा तपाईँलाई म बताउँ, आज पो केपी ओली चाहिँ अध्यक्ष प्रधानमन्त्री हुनुभयो, तर आज पनि त्यो पार्टीका तपाईँको चाहिँ तपाईँ हेर्नुभयो भने माधव नेपाल जसले तपाईँको चाहिँ लामो समय तपाईँको झन्डै झन्डै 20-21 वर्ष त्यो पार्टीको नेतृत्व गर्नुभयो, 5 वर्ष तपाईँको चाहिँ झलनाथ खनालले त्यो पार्टीको नेतृत्व गर्नुभयो। आज उहाँहरू पनि के हो त भन्दाखेरि आज नेकपामा हुनुहुन्छ। त्यो सँगसँगै तपाईँहरूलाई याद छ कि छैन, उहाँ म निर्वाचित प्रधानमन्त्री अध्यक्ष हुँ भन्नुहुन्छ केपी ओली, एमालेको 9औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुँ भन्नुहुन्छ। आज त्यही 9औं महाधिवेशनबाट निर्वाचित तपाईँको चाहिँ 5 जना उपाध्यक्ष मध्ये 4 जना 3जना उपाध्यक्ष अहिले तपाईँको चाहिँ नेपाल प्रचण्डको पक्षमा छन्, एकजना उपाध्यक्ष वामदेव तटस्थ छन्, विद्यादेवी राष्ट्रपति भइन्। त्यही महाधिवेशनबाट निर्वाचित तपाईँको चाहिँ 3जना उपमहासचिव मध्ये तपाईँको चाहिँ 2जना उपमहासचिव यतै छन्, तपाईँको चाहिँ 5जना केन्द्रीय सचिव मध्ये 3जना सचिवहरू यतै छन्, अनि केन्द्रीय समितिको हेभी मेजोरिटी पनि यतै छ। हिजो केपी ओलीको पक्षमा रहेर निर्वाचित भएका तपाईँको चाहिँ धेरै केन्द्रीय घनेन्द्र बस्नेत आज यही तपाईँको चाहिँ 1 नम्बर प्रदेशको अध्यक्ष हुनुभएको छ। हिजो केपी ओलीको पक्षमाबाट चाहिँ तपाईँको चाहिँ निर्वाचित केन्द्रीय सदस्य लगायत तपाईँको के हो भने आज अधिकांश हिजो एमालेसँगका तपाईँको चाहिँ सामिप्यता भएका तपाईँको के हो भने माधव नेपाल झलनाथ हुँदै अझ आज तपाईँको चाहिँ केन्द्रीय समितिको हिजो एमालेलाई मात्रै आधार मान्ने हो भने पनि बहुमत आज के हो त भने नेकपा सँगै छ। अब यस्तो आधारमा सूर्य चिन्हमाथि दाबी गर्ने कुरा यो त मलाई चाहियो भनेको होइन तपाईँको चाहिँ प्रचण्डले होइन या तपाईँको चाहिँ माधव नेपालले, तर यो त के हो त भन्दाखेरि नेकपाको आधिकारिक सूर्य चिन्ह र पार्टी चाहिँ जता बहुमत छ त्यतापट्टि हुनुपर्छ भन्ने यो चाहिँ स्वाभाविक प्रक्रिया, अस्वाभाविक होइन। मलाई लाग्छ कि यो फेरि यो हुन्छ पनि, यसमा नहुनुपर्ने कुनै कारण छैन। मैले अघि नै भनिहालेँ, यदि अब आज सेटिङका कुराहरू चर्चाहरू भइरहेका छन् होइन, सेटिङले नै देश चल्छ भने त एउटा कुरा हो, नभएदेखि ऐन कानुन नियम विधि प्रक्रिया सबै कुरालाई मानेर जाने भने यसमा फेरि कुनै कन्फ्युजन लिनुपर्ने, कुनै दुविधा लिनुपर्ने 100% काहीँ तपाईँको चाहिँ आधा पर्सेन्ट पनि कन्फ्युजन जस्तो मलाई लाग्दैन। नेकपा र सूर्य चिन्ह अहिले नेपाल र प्रचण्डको पक्षमै हुन्छ, काहीँ छैन।
यहाँले यसो भनिरहँदाखेरि म अलिकति जोड्न चाहन्छु, हामी अदालतलाई विश्वास गर्छौँ। अदालतले संसद पुनर्स्थापना हुने या नहुने कुरामा निर्णय गर्न बाँकी छ, बहस पैरवी भइरहेको छ एकातिर। अर्कोतर्फ यहाँले भने जस्तै हुन्छ, आधिकारिकता चाहिँ प्रचण्ड माधव समूहले नै पाउँछ भनेर भनिरहँदाखेरि सबैलाई विश्वास गर्ने हो भने आन्दोलन चाहिँ किन त?
होइन, यस्तो छ, यो त हामीले हाम्रो संविधान हाम्रो ऐन कानुन ट्र्याकभन्दा बाहिर गयो होइन। जुन अधिकार छँदै थिएन प्रधानमन्त्रीलाई त्यो अधिकार प्रयोग गरेर उहाँले संसद विघटन गर्नुभयो। जुन अधिकार छँदै थिएन पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई पार्टीको आधिकारिकता दाबी गर्ने, त्यो दाबी गर्दै हुनुहुन्छ। त्यस कारणले अहिले हामीले के हुन्छ भने यो कदम अलोकतान्त्रिक छ, यो कदम गैर संवैधानिक छ, यो कदम तपाईँको चाहिँ जनविरोधी छ, यो कदम नेपाली जनताले गरेको यो चाहिँ लामो इतिहासका विभिन्न कालखण्डदेखि गरेको त्याग, तपस्या, बलिदान, रगत, पसिना, आँसु विरोधी छ भनेर हामीले आन्दोलन गरेका हौँ होइन। अब हामीलाई विश्वास चाहिँ के हो भने अब अदालतले गर्छ भन्ने हो, अब गर्ने नगर्ने अब त्यो भोलि हामीले हेर्न बाँकी नै छ, तर आशा गरौँ गर्छ भन्ने कुरामा आशा गरौँ। र कहिलेकाहीँ के हुन्छ भने हामीले चाहिँ सत्य कुरा, सही कुरा यो छ है भन्ने कुरालाई अलिकति सार्वजनिकीकरण नगर्ने, जनतालाई अलिकति बुझाउँदै नजाने हो भने फेरि कहिलेकाहीँ शासकहरूले चाहिँ उयो अहिले प्रसङ्गहरू चलिरहेका छन्, अहिले तपाईँ हामीलाई सबैलाई थाहा छ यी सेटिङ आदि इत्यादिका कुराहरू पनि चलिरहेका छन्, यस्ता हुन पनि सक्छन् होइन, यस्ता धूर्त मान्छेहरूले गर्न पनि सक्छन् होइन। त्यसो भएकाले गर्दाखेरि यो कुराप्रतिको खबरदारी पनि हो।
यो भनेको आफ्नो पक्षमा निर्णय गराउनका लागि प्रेसर दिया हो आन्दोलन चाहिँ।
यस्तो हो, प्रेसर भन्दा पनि सही कुरा जनतालाई सुसूचित गराएको हो, यो प्रेसर होइन, यसलाई प्रेसर मान्न हुन्न, किनभने जे हो त्यो कुरा चाहिँ जनतामा लगेको हो। तपाईँ आज हेर्नुहुन्छ भने यो सबैले, कोही यस्तो मान्छे छैन केपी ओली बाहेक होइन जसले यो उसले अगाडि सारेको कदमको समर्थन गरोस् होइन।
तर यहाँले यति भनिरहँदाखेरि नेपाली जनता आन्दोलनका नाममा धेरै आर्जित भएको छन्। अब उनीहरूलाई नेपाली जनतालाई के विश्वास थियो भने अब चाहिँ स्थिरता आउने भयो, कमसेकम एउटा पार्टीले 2/3 ल्यायो, अब यसले सरकार चलाउँछ, स्थिरता ल्याउँछ भन्ने अवस्था थियो। अब फेरि नेपाली जनता त निराश हुने भयो नि। जस्तो यहाँ अलिकति आजकै प्रसङ्गको कुरा गरौँ, लामो समय भएको थियो क्या नेपाली जनताले बन्दको सामना नगरेको, बन्द बिर्सिसकेका थिए, फेरि सम्झाउने गरी यहाँहरूले जुन आन्दोलन गर्नुभएको छ भनेपछि अब चाहिँ देश आन्दोलनतर्फै जाने हो।
होइन, यो त अब आन्दोलनतर्फ जाने होइन। यत्र तपाईँ हामी यत्रो नेपाली जनताले तपाईँले अघि भने जस्तै दुईटा कुराका लागि नेकपालाई जुन बेला त्यति बेला एमाले र चाहिँ माओवादी छुट्टा छुट्टै थियो, नेकपालाई नेपाली जनताले भोट हालेको दुईटा कारण छन्। पहिलो कुरा के हो भने नेपालमा राजनीतिक स्थिरताका कारणले देश अगाडि बढ्न सकेन। जब तपाईँको चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्य र बहुदलीय व्यवस्था सँगसँगै 48 सालदेखि 74 सालसम्म तपाईँ हामी साँची छौँ।
हामी आफैले झलझल्ती हेरेका छौँ कि वास्तवमा 6-6 महिनामा 3-3 महिनामा सरकारहरू गिर्ने गिराउने खेलहरू भए। अझ त्यसमा पनि तपाईँको 51 र 54को हिस्ट्री हेर्नुहुन्छ भने नेपाली कङ्ग्रेसले सूर्यबहादुर थापालाई बोक्ने, तत्कालीन नेकपा एमाले लोकेन्द्रबहादुर चौहानलाई बोकेर 6-6 महिनामा सरकार फेरबदल गर्ने सम्मका हरकतहरू र त्यसभन्दा अगाडि पछाडि पनि ती खालका हरकतहरू भए। त्यस कारणले गर्दाखेरि यो देशमा राजनीतिक स्थिरता आवश्यकता छ भन्ने कुरा नेपाली जनताले एउटा महसुस गरेर नेकपालाई मतदान गरे पहिलो। दोस्रो कुरा के हो भने त्यो स्थिरताको जगमा, राजनीतिक स्थिरताको जगमा नेपाली जनताको अपेक्षा के हो भने त्यो चाहिँ समृद्धि हो, होइन? त्यो आर्थिक समृद्धि, सामाजिक समृद्धि, शैक्षिक समृद्धि अनि दिगो विकास हो, होइन? हो, त्यस आधारमा गरे। यो दुईटै कुराको नेतृत्व गर्ने अवसर चाहिँ कसलाई मिलेको थियो भन्दाखेरि केपी ओलीलाई मिलेको थियो। पार्टीगत हिसाबले, साङ्गठनिक हिसाबले पनि, राजनीतिक हिसाबले, प्रधानमन्त्रीको हिसाबले पनि उहाँलाई अवसर मिलेको थियो। तर उहाँले के गर्नुभयो भने त्यो अवसरलाई व्यवस्थापन गर्ने भन्दा, आफ्ना साथीभाइ र जनतालाई व्यवस्थापन गर्ने भन्दा उदण्ड ढङ्गले, होइन, उहाँले चाहिँ के भने संसद विघटन गर्ने सम्म गर्नुभयो र आज देशलाई यो ठाउँमा ल्याइ पुर्याउनु भयो। अब फेरि के हो त भन्दाखेरि पुरानै ठाउँमा फर्काउनका लागि मैले भन्न खोजेको के हो भने अब फेरि स्थिरताको जगमा तपाईँको चाहिँ समृद्धि र विकास निर्माणमै देशलाई फर्काउनका लागि एकचोटि नेपाली जनताले फेरि सडकमा नआइकन धरै पाएनन्। यो के हुन्छ भने बाध्यता हो, यो कुनै रहर होइन। तपाईँ अहिले पनि हेर्नुहुन्छ भने यसमा कसैको रहर छैन, होइन, यो बाध्यता हो। त्यस कारणले गर्दा अब हामीले के हो भने फेरि पनि, होइन, यस्ता केपी ओली जस्ता मान्छे जसले आज दुई तिहाईको नजिकले नपुगेर दुई तिहाईका नाममा फेरि तपाईँको चाहिँ संसद विघटन गर्ने र यो हुँदै नगर्ने र गर्दै नगर्ने चुनावको जुन ढोङ पिटाउने काम गरिरहेका छन्, यसका विरुद्ध हामीले सडकबाट यिनलाई फ्याँक्नुपर्छ। फेरि के हो भने नेपालको लोकतन्त्र, नेपालको संविधान, नेपालको राजनीति बचाउँदै फेरि अगाडि बढाउनुपर्छ। यो बाध्यता हो।
नेपाली जनताले आन्दोलनप्रति एकदमै आर्जित भएरै कुनै एउटा शक्तिलाई, कुनै एउटा समूहलाई दुई तिहाई अभिमत दिएका हुन्। तर पनि फेरि कुनै दुई व्यक्ति, कुनै चार व्यक्तिका कारणले नेपाली जनताले त दुःख पाए नि, होइन र?
दुःख पाए, यो कुरामा कुनै यति दुःख पाए कि यस्तो नेपाली जनताले कल्पनै गरेका थिएनन्। ओलीले यस्तो अवसर प्राप्त गर्दा गर्दै यिनले तपाईँको चाहिँ अब भात नखाइकन अर्थोकै खान्छन् भन्ने ठानेका पनि थिएनन्, होइन? यो त भात खाने मान्छेले गर्ने कामै होइन यस्तो त। किनभने उनीले नै पार्टीको पनि नेतृत्व गरिरहेका छन्, उनीले नै तपाईँको चाहिँ सरकारको पनि नेतृत्व गरिरहेका छन्, उनीसँग करिब दुई तिहाई छ। अहिले तपाईँले भन्नुभयो असहयोग, असहयोग काहीँ तपाईँको चाहिँ अब राम्रो घर ट्र्याकमा हिँड, ऐन कानुन संविधान पार्टीको तपाईँको चाहिँ हिजो घोषणा गरेको घोषणापत्र अनुसार अगाडि बढ्नु पर्यो भन्नुलाई असहयोग मानिँदैन। तपाईँको चाहिँ हिजो तपाईँहरूलाई हामीलाई थाहा छ 51 सालमा
यहाँले कुरा उकाउनु भयो। फेरि म यो कुरामा अघि नै छलफल भएको थियो र पनि म प्रश्न हुन चाहन्छु। यहाँ चाहिँ हिजोको घोषणापत्र कार्यान्वयनमा त्यस्तो समस्या छ जस्तो हामीले बुझेका छैनौँ। तर समस्या कहाँनिर छ भन्दाखेरि मेरो मान्छे नियुक्ति भएन र तेरो मान्छे नियुक्ति भयो भन्ने विषयमै समस्या छ क्या नेपालको राजनीतिमा।
होइन, यो नियुक्तिको कुरा चाहिँ फेरि पनि माइनर हो, यो चाहिँ एकदमै यो मेजर कुरा होइन, यो प्रमुख कुरा होइन। यो चाहिँ के हुन्छ भने त्यो चाहिँ यो नियुक्तिका कुरा, सरुवा बढुवाका कुरा, तपाईँको चाहिँ यी कुरा चाहिँ के हुन् भने उसले होइन त्यो रूपमा ती प्रकट हुन्छन्, तर सारमा चाहिँ के हो भने हामीले के हुन्छ भने अहिले तपाईँ हामी नै भनौँ न, अहिले रूपमा त कति राम्रो छ होइन, प्रधानमन्त्रीले जनतामा जाने निर्णय गर्नुभयो, कति राम्रो कुरा छ रूपमा, तर सारमा के छ त भन्दाखेरि यो संसद हाम्रो त के हुन्छ भने उहाँले पहिला संविधान नै मास्नु भएको छ।
त्यस्तै देखिएको छ।
यो वैशाखको 17 र 27 मा नहुने चुनावको घोषणा गर्नुभएको छ। यो कसैको चाहना थिएन, इच्छा थिएन, छँदै छैन। आज देश तपाईँको चाहिँ कोभिड-19 ले आक्रान्त छ, तपाईँको चाहिँ आज तपाईँको चाहिँ हाम्रा मान्छेहरू नागरिकहरू औषधि उपचार गर्न नसकेर तडपिरहेको अवस्था छ। देश अहिले पनि ट्र्याकमा छैन, स्थिति यस्तो छ। अनि तपाईँ अरबौँ रुपियाँ खर्च गरेर निर्वाचनको घोषणा गर्नुहुन्छ होइन। यसो गर्दाखेरि देश देख्दाखेरि लोकप्रिय जस्तो जनतामा जाने निर्णय होइन, तर सारमा त्यस पछाडि के हो त भन्दाखेरि यो चाहिँ पुरै प्रतिगामी कुरा छ। त्यस्तै मैले भन्नु खोजेको नि, त्यस्तै के हो भने के हुन्छन् भने कतिपय चिजहरू रूपमा चाहिँ प्रधानमन्त्रीको मन्त्रीहरूका नियुक्तिका कुरा देखिएलान्, राजनीतिक कुरा देखिएलान्, तर सारमा कुरा के हो भने उहाँले चाहिँ के हो भने अरूलाई थिच्ने, मिच्ने, विचार मिच्ने, अब लोकतन्त्र नै मास्ने नियतै देखिहाल्यो नि।
होइन। त्यसो भएकाले गर्दाखेरि मान्छे के गर्दा न्यु खोज्छ त्यसै गर्दै जाने, होइन। उहाँको चाहिँ पछिल्लोचोटि क्रियाकलाप गतिविधि त्यसरी देखिएको थियो। उहाँलाई असहयोग भएर पनि होइन, यो पदका लागि भएको कुरा पनि होइन। पद भन्ने कुरा त के छ र, आज नभए भोलि हुन्छ, होइन। अब त्यसो हुँदाखेरि त्यसो होइन, यो चाहिँ खालि प्रचार गरिएको विषय मात्रै हो, रूपमा देखाइएको कुरा मात्रै हो र देखिएको कुरा मात्रै हो। तर सारमा चाहिँ उहाँ के हो भने लोकतन्त्र विरोधी व्यक्तिको रूपमा आफूलाई चाहिँ उहाँ देखिन थालेपछि त्यसको चाहिँ छलफल भएको कुरा मात्रै हो।
विगतका समयमा नेपालमा प्रयोगशाला, नेपाल चाहिँ प्रयोगशाला भयो भन्ने आम जनताको बुझाइ थियो। त्यो भएको कारणले पनि दुई तिहाई दिए जनताले। तर अहिले पनि त्यही बुझे क्या नेपाली जनताले, इन्डियाबाट कोही आउँछ अनि कान फुक्छ अनि प्रधानमन्त्रीको गतिविधि त्यही हुन्छ। चाइनाबाट कोही आउँछ चाहिँ कोही नेताहरूको कान फुक्छ अनि आन्दोलनका कार्यक्रमहरू हुन्छन्, त्यसपछि विभिन्न गतिविधि हुन्छन्, प्रधानमन्त्रीलाई घेर्ने छेक्ने कामहरू हुन्छन्। भनेपछि यो चाहिँ प्रयोगशालै भएको देश चाहिँ।
अब प्रयोगशाला नै भइसकेको भन्ने चाहिँ मलाई लाग्दैन, तर प्रयोगशाला बनाउनका निम्ति कोसिस चाहिँ भइराखेको छ। कोसिस चाहिँ हामीले पनि के भने यो कोसिस भइराखेको कुरा हामी देख्छौँ। यो कोसिस नहोस् भनेरै फेरि पनि मैले दोहोऱ्याएर भने यो कोसिस नहोस्, यो चाहिँ देश चाहिँ के भने चाइना या इन्डिया या कुनै मुलुकको प्रयोगशाला नबनोस् भनेर दुई तिहाईको चाहिँ नेपाली जनताले मतदान गरेका हुन्। तर अहिले पछिल्लोचोटि तपाईँ हामी पनि प्रत्यक्षदर्शी छौँ, नेपालमा एमसिसीको कुरा चाहिँ यहाँ उठेको छ। केही विकास निर्माणको प्याकेज दिने नेपाललाई र त्यो प्याकेज कार्यान्वयन गर्न चाहिँ अमेरिकी सेनाहरू, अमेरिकन नीति नियमहरू चाहिँ नेपालमा लागू गर्ने, होइन, जुन खालको योजना बन्यो यहीँबाट चाहिँ तपाईँको चाहिँ देश विभाजित भयो, होइन, देश विभाजित भयो।
अनि
अहिले वकिलहरू नै अब के असहयोग गरे त भनेर बारम्बार नेपाली जनताले बेन्चमा कुरा उठिरहँदाखेरि अब एमसिसी कार्यान्वयन गर्न दिएनन्, अनि कसले दिन्छ त त्यस्तो कुरा? त्यस कारणले प्रयोगशाला कसले बनायो? अहिले मैले भने नि प्रतिगमनको नेतृत्व अहिले कसले गर्यो भन्दाखेरि केपी ओलीले गरे, यसमा कुनै कन्फ्युजन छैन। देशमा तपाईँको चाहिँ प्रयोगशाला बनाउने कुराको नेतृत्व पनि उहाँले गरिरहनु भएको रहेछ भन्ने कुरा चाहिँ अहिले खुल्दैछ। त्यो कसरी खुल्दैछ भने एकदम प्रष्ट हुनुहोस्, एमसिसी भनेको नेपालको विकास निर्माणका निम्ति या अरू कुराका निम्ति एउटा प्याकेज लोभ देखाइदियो अमेरिकाले, तर त्यसभित्र दुईटा कुरा सँगै दिने भनौँ, के भन्नु त भन्दाखेरि अमेरिकी सेनाले त्यसको चाहिँ निगरानी र नियन्त्रण गर्ने, अमेरिकन नीति नियमका आधारमा त्यो बाँधिने भनिसकेपछि त्यस्तो पनि तपाईँको चाहिँ प्याकेज हुन्छ। त्यस कारणले यो चाहिँ अहिले मलाई लाग्छ कि त्यो पास गर्न नदिने भएकाले, पास नहुने देखिएकाले होइन चाहिँ संसद विघटन गर्न बाध्य हुनुभयो केपी ओली भन्ने चाहिँ अहिले आइरहेको छ।
तिमीहरूको सहयोग चाहिँ हामी लिन्छौँ, तर यो कुरा चाहिँ हामी मान्दैनौँ भनेर पास गरिदिए भइहाल्थ्यो नि।
होइन, यस्तो छ, तिमीहरूको उसले त त्यो उसले पहिल्यैबाट चाहिँ यो पास गर्छौ भने मात्रै दिन्छु भने नि त। यो हाम्रो चाहिँ के भने यो नीति नियमभित्र बसेर तिमीहरू काम गर्छौ भने दिन्छौँ, होइन, नत्र भने दिँदैनौँ भनिसकेको छ नि त। त्यस कारणले उसको त्यो नीति नियमभित्र बसेर हामी गर्ने कि नगर्ने भन्दाखेरि हामी त आजसम्म कसैको दास त होइन नि त। त्यस कारणले अहिले दुईटै कुराको नेतृत्व केपी ओलीले गर्नुभयो, एउटा प्रतिगमनको नेतृत्व पनि गर्नुभयो, देशलाई प्रयोगशाला जुन चाइनिजहरूको, अमेरिकनहरूको या तपाईँको चाहिँ इन्डियनहरूको जुन प्रयोगशालाको कुरा विगतमा भइरहेको थियो, त्यो प्रयोगशाला बनाउने कुराको नेतृत्व पनि अहिले केपी ओलीले गर्नुभयो। अब त उहाँ त यो देशमा त किमार्थ आज प्रधानमन्त्री हुनुहुन्छ र उहाँको पछाडि ठुलै तामझाम छ, तर मलाई लाग्छ कि उहाँ ज्ञानेन्द्र भन्दा पनि नराम्रोसँग सडकमा आउने स्थिति छ। हेर्दै जानु होला केही दिनभित्र, त्यो त केही अब दिनै मात्रै नभनौँ, अब महिना लाग्न नि सक्छ होइन, तर वर्ष पुग्दैन, वर्ष पुग्दैन।
तर यति भनिरहँदाखेरि
केपी ओली ज्ञानेन्द्र भन्दा पनि नाङ्गे झार तपाईँको चाहिँ के भने सडकमा आउनेवाला छन्, होइन। र यो प्रतिगमन र देशलाई प्रयोगशाला बनाउने कुराको नेतृत्व केपी ओलीले गरे, यिनी फटा नै रहेछन्।
फटा आफ्नामा होलान्, तर मैले यहाँसँग जान्न चाहेको, म अर्को एउटा विषयमा नै कुरा गर्छु, समय एकदम छोटो छ। प्रदेश सरकारमा अविश्वासको प्रस्ताव दर्ता भएको छ, प्रदेशको नेता हुनुहुन्छ, यो विषयमा नै कुरा गर्छु। तर योभन्दा अगाडि यहाँसँग फेरि पनि म जान्न चाहन्छु, हिजोका दिनमा माओवादी जुन बेला जनयुद्धमा थियो, जङ्गलमा थियो, त्यो बेला पनि नेपाली जनताले शिकार हुनु पर्यो क्या आन्दोलनको विभिन्न बहानामा। त्यसपछि राजाले सक्रिय शासन हातमा लिए, त्यो बेला पनि दलहरू आन्दोलनमा आए, त्यो बेला पनि आन्दोलनको शिकार हुनु पर्यो। अब त केही हुन्छ होला भनेको अहिले फेरि आन्दोलनको शिकार हुनु परेको छ। विभिन्न पार्टीहरूले आन्दोलन गरिरहेका छन्। हुँदा हुँदा यहाँहरूले त नेपाल बन्द नै गर्नुभएको छ क्या।
कति दुःख दिने? अरू विरोधका फरक शैलीहरू अरू छैनन्?
यस्तो छ, विरोधका फरक शैलीहरू थुप्रै छन्। तपाईँहरूले हेर्नुभयो पुस 5 गतेदेखि यता नेकपाको नेतृत्वमा, खास गरिकन प्रचण्ड नेपाल नेकपाको नेतृत्वमा देशव्यापी रूपमा तपाईँको चाहिँ ठुल्ठुला आमसभाहरू पनि भए, वडासम्म तपाईँ गठन पुनर्गठन, भेला प्रशिक्षण र ठुल्ठुला अभियानहरू, आमसभाहरू पनि सम्पन्न भए। यो सबै कुराले के देखाउँदैछ भने अहिले पनि केपी ओली ट्र्याकमा छैनन् भन्ने कुराको हिजो मात्रै होइन, जुन तपाईँको चाहिँ संसदीय सुनवाई बेगर चाहिँ त्यो संवैधानिक आयोगका प्रमुख र सदस्यहरू नियुक्ति हुनै पाउँदैन, नेपालको कानुनले दिँदैन, तर पनि जबरजस्ती गरिरहेछ। त्यस कारणले यो त बाध्यता हो। अब तपाईँ हेर्दै जानु होला कि अब अहिले त छुट्टा छुट्टै आन्दोलन हुँदैछ, तर अब यसरी तपाईँको के भने धकेल्दै धकेल्दै आज केपी ओलीले चाहिँ आफू इतरका सबै शक्तिहरूलाई एकीकृत र केन्द्रीकृत गराइदिँदैछन् होइन। यो एकदम मलाई लाग्छ कि यो आन्दोलनकारीहरूका लागि यो अवसर पनि हो। त्यस कारणले यो आज जो आम हडताल नेपाल बन्द सञ्चालन भइरहेको छ, यसलाई हामीले सामान्य परिघटनाको रूपमा लिन हुँदैन। तपाईँ हामीलाई थाहा छ नेपालको संविधान, ऐन, कानुन केहीले पनि तपाईँको चाहिँ संवैधानिक सुनवाई बेगर होइन त्यो गर्न पाउँदैन। तर पनि उहाँले के गरिदिनु भने जबरजस्ती घोषणा गरिदिनु। अब उहाँ जबरजस्ती घोषणा गर्दै जाने होइन, ऐन कानुन नमान्ने हो भने त अब हामीले चाहिँ सबैले उहाँलाई संरक्षण गरिरहनु पर्ने के जरुरी छ? उहाँ र उहाँको सरकार र उहाँका नीति कार्यक्रम र अहिले जे बलात् ढङ्गले उहाँले लागू गर्न खोज्दै हुनुहुन्छ त्यसका विरुद्ध हो। अब यो आम हडताल आज एक दिन हुँदैछ, मलाई लाग्छ कि नेपाली जनताले यो पार्टीले नै आह्वान गर्नु पर्दैन। जसरी 62-63 को जनआन्दोलन नेपाली जनताले आफै होइन आफ्नो पसल आफै बन्द गरेर सडकमा आएका थिए, हेर्दै जानु होला केही दिनमा यही स्थिति निम्ता हुँदैछ।
हामी प्रदेश सरकारमा भएको अविश्वासको प्रस्तावको विषयमा अलिकति कुरा गरौँ। यहाँहरूले अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको छ मुख्यमन्त्रीलाई, त्यो पास हुने छाँटकाँट देखिँदैन कि?
यस्तो छ, अविश्वासको प्रस्ताव तपाईँले यो 1 नम्बर प्रदेशको अविश्वासको प्रस्तावको सन्दर्भमा या 3 नम्बर प्रदेशको अविश्वासको प्रस्तावको सन्दर्भमा या अन्य कुनै प्रदेशको कुरा गर्नुहुन्छ भने अहिले यो देशमा तपाईँको चाहिँ कर्णाली प्रदेश बाहेक सबै प्रदेशमा कङ्ग्रेसको सहयोग बेगर हुँदैन। यहाँ पनि के छ भने मेजोरिटीका हिसाबले नेकपाभित्रको मात्रै मेजोरिटीलाई हेर्नुहुन्छ भने करिब करिब 2/3 नै मेजोरिटी अहिले पनि तपाईँको संसद प्रदेश सांसदमा पनि नेपाल प्रचण्डकै छ। आजका मितिमा पनि तपाईँको चाहिँ मलाई लाग्छ 22-23 को सङ्ख्यामा शेरधनको पक्षमा छन् भने 41-42 को सङ्ख्यामा अहिले पनि नेपाल प्रचण्डकै पक्षमा छन्। तर पनि के हो त भन्दाखेरि त्यो अविश्वास प्रस्ताव पास हुन त 47 चाहिन्छ होइन। त्यसो भएकोले गर्दाखेरि यो कङ्ग्रेसको समर्थन आवश्यक छ। मेरो विचारमा तपाईँ डायरीमा नोट गरिराख्नु होला, अहिले कङ्ग्रेसमा अलिकति कन्फ्युजन छ, तर ढिलो चाँडो अब कङ्ग्रेसको पनि समर्थनमा यो अविश्वास प्रस्ताव पास हुन्छ, कङ्ग्रेसको पनि समर्थनमा होइन पास हुन्छ। यो धेरै दिन तपाईँले कुर्नु पर्दैन, सुन्नु पर्दैन, हेर्दै जानु होला।
तर
यसो भन्थ्यो शिव डाँगीले भनेर होइन, मैले यो तपाईँहरूको तररा एफएम मार्फत भने कि नेपाली कङ्ग्रेसको समर्थनमा होइन, मैले एक्लै भनेको छैन होइन, नेपाली कङ्ग्रेसको समर्थनमा यो पास हुन्छ।
हस्, समय दिनुभयो, समय एकदमै सकिसक्यो होइन, समय दिनुभयो, आफ्ना कुरा राख्नुभयो र अहिलेको आन्दोलनको बारेमा, अहिलेको मुभमेन्टको बारेमा यहाँले आफ्ना कुरा राखिदिनु भयो, नेपाली जनतालाई सुनाउनु भयो, बुझाउनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ तररा एफएम र गणेशजीलाई जो यो अवसर दिनुभएकोमा, फेरि यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
आज हामीले कार्यक्रम समय संवादमा तत्कालीन अवस्थामा पुस 5 गते अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसके पश्चात नेकपाको एउटा समूह आन्दोलनमा छ, अन्य पार्टीहरू पनि आन्दोलनमा छन्। आन्दोलन किन र औचित्य के भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपाका प्रदेश सदस्य शिब कुमार ढागी र कार्यक्रम समय संवादलाई मन मनको अनलाइनमा पनि हेर्न सक्नुहुनेछ। अहिले भने कार्यक्रमको निर्धारित समय सकिएको छ, हामी बिदा हुन्छौँ। नमस्कार।